ल होइन, म जाउँला जाउँला, म तपाईँहरूलाई सहयोगै गर्छु। देशको आइजिपीले रोहिङ्ग्या शरणार्थी भित्रेको छ भनेको छ होइन? देशको आइजिपीले, मैले त पहिलेदेखि भन्दै गरेको होइन यो।
ती मध्यरातमा दुर्गा प्रसाईको पक्राउले त झन् सामाजिक सञ्जाल तरङ्गित बनेको छ। के देख्दै हुनुहुन्छ अहिले युवा नेतृत्वको सरकार कुन धारमा लाग्दैछ? त्यो रातिको पक्राउले कसरी हेर्नुभयो?
अनि बेधार भयो नि। अब त कस्तो भन्दैन त नि, अब यिनीहरूलाई नियम कानुन केही पनि भएन। मेन कुरा चाहिँ नेपालमा जुन बाटो ओलीले त्यही बाटो लिन थाल्यो। ओलीले चाहिँ त घटना घटिसकेपछि पौडिन्थ्यो बरु।
हजुर
अब यिनीहरूले त के त भन्दैन चाहिँ राति चाहिँ तपाईँको के हुन्छ भने कैद पनि रातिको चाहिँ मिना हुन्छ, बुझ्नुभयो कि?
हजुर हो
जस्तो तपाईँलाई 20 वर्षको जेल हाल्यो भन्यो भने पनि तर के हुन्छ, तपाईँ 10 वर्षमा छुट्नुहुन्छ। किन राति चाहिँ के त भने काउन्ट हुँदैन तपाईँको भने नि। त्यस कारणले चाहिँ राति काटिन्छ, भरे 24 घन्टा बस्यो नि काउन्ट के 12 घन्टा मात्रै हुन्छ।
हजुर
र त्यस कारण यो मतलब के त भने अब टेरर भयो हेर्नुहोस् मान्छेलाई, कतिखेर के हुन्छ भन्ने कुरै अब तपाईँहरूको पनि अब क्यामेरा बोक्नेको पनि ठेगान भएन, कतिखेर के हुन्छ भनेर हामी जस्ता इन्टरभ्यू दिनेहरूको पनि अब के कहाँ चिप्लिन्छ के गर्छ भन्ने कुरा भएपछि अब कुरा के छ भने उनीहरूको गुणगान मात्रै गाइरहेको छ, सबैले खैँचडी लिएर हिँड्यो हो नि हो।
हजुर हजुर
नेपाली जातिलाई सबैले खैँचडी दिने अनि वा बालेन भन्यो वा सुजन भन्ने चाहिँ कल्याण हुने भयो हेर्नुहोस्। अब प्रजातन्त्रमाबाट चाहिँ के गणतन्त्र आइसक्दाखेरि पनि के त भन्ने चाहिँ अब मान्छेले बोल्न नपाउने भनिसकेपछि हामी त पञ्चायतमा के त बोल्न पाइएन भनेर बोल्न पनि के त भने पाइन्थ्यो, के त राजा विरोधमा बोल्न पाइँदैन थियो।
हजुर
राजदरबार र राज संस्थाको विषयमा के गर्न पाइन्थ्यो त टिका टिप्पणी गर्न पाइँदैन थियो, पेपरबाजी गर्न पाइँदैन थियो, भाषण भीषण गर्न पाइँदैन थियो, त्यति मात्रै हो हेर्नुहोस्। त्यो त खप्न नसकेर हामी के गर्छौँ, जेल नेल बसेर हामी राष्ट्रिय तत्त्व भएर दुनियाँ भएर हामीले फ्याँक्यौँ भनेपछि अब अहिले आएर के त भने अब बोल्नै नहुने, सुन्नै नहुने, उनीहरूको गुणगान। र त्यस कारण मैले के भन्छु सरकारलाई अब जनताले भोट त दिए, जनतालाई तिमीले केही नदिने भयो, अब एउटा खैँचडी दियो भन्छु मैले नि, त्यो चाहिँ खैँचडी दिए चाहिँ भजन गाउँदै हिँड्ने, त्यहाँ त्यसो भए राम्रो पो हुन्छ कि।
हजुर
त्यस कारण के गणतन्त्रमा के हुन्छ भने विश्वेश्वर प्रसाद कोइरालाले बुझ्नु भएन कि, त्यस कारणले चाहिँ यो कमलमणि दीक्षितलाई बोलाएर उहाँ समीक्षा गर्नुहुन्थ्यो, बोलाएर के भन्नुभयो भनेदेखि चाहिँ ल है तपाईँहरूले के नगर्नु त, मेरो गुणगान गाउने होइन है, तपाईँहरूले के त सरकारको विरोध गर्दैन भने त म त के हुन्छु त, बर्बाद हुन्छु।
हजुर
त्यस कारण तपाईँहरूले के गरिदिनुहोस् भनेर प्रेसलाई लगानी गरिदिएछ विश्वेश्वर प्रसाद कोइराला जतिखेर प्रधानमन्त्री हुँदाखेरि।
हजुर
र त्यसपछि नेपोलियन बोनापार्टले के गरिरहेछ भन्दा चाहिँ एकपटक 4-5वटा पत्रकारहरूलाई पुरस्कृत गरेको छ। अनि अरू पत्रकारहरूले विरोध गरेका छन्, चाहिँ के गर्नु तपाईँले, यिनीहरूले त बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई क्रिटिसाइज मात्रै गर्छ, गाली मात्रै गर्छ, यिनीहरूलाई के गरिदिनु भयो, झन् पुरस्कृत गरिदिनु भयो, तपाईँले त हामीलाई त केही गर्नु भएन भन्दाखेरि उसले नेपोलियन बोनापार्टले के भनेको छ भने यिनीहरूले त मलाई मान्छे बनायो, यिनीहरूले क्रिटिसाइज गर्दैन भन्दैन त म त निरङ्कुश हुन्छु, मैले जे गर्दै नि भयो।
हजुर
र त्यस कारणले चाहिँ नि सरकार डराउला भनेरै के त भने निरङ्कुश नहोला भने होला भनेरै के त भिजन मिडियादेखि लिएर सबै आएको कुरा। अब अहिले आएर के यसको के बेमतलब हो, उनीहरूको गुणगान गायो भने चुप लाग्ने, राति 12 बजी मान्छे पौडिने, सञ्चरबार पौडेर ल्याउने, यो त के त भन्ने अब कुरा के हो त नेपाली जनता बाँकी रहेछ हेर्नुहोस्। हिजो ओली एन्ड कम्पनी एन्ड शेरबहादुर जम्मैको पिरियडमा तावमा थियो, अब त भुग्रामा पुग्यो हेर्नुहोस्, बुझ्नुभयो?
हजुर
अब भुग्रामा पुग्यो। अब के गर्ने के नगर्नेमा के त भनेपछि अब यही तालले गयो भने देशको प्रधानमन्त्री भन्छ जहाँ 93% के त हिन्दू छ, ओमकार परिवार शुद्ध गरेर 93% हिन्दू बाटोमा हिन्दू म के मान्दिनँ त, हिन्दू धर्म म मान्दिनँ, हिन्दू धर्म मान्यो भने राजा आउँछ अरे, उसलाई कत्रो पिर हेर्नुहोस्, जसका पाला पुर्खाले यो देश जोडिदियो भन्नु भएन, जसको पाला पुर्खाले जोडिदियो उसको विरासत बोकेको चाहिँ नि त्यत्रो संस्था, त्यो संस्था आइदिन्छ कि भन्ने अब चाहिँ के त भने बालेनजीलाई पिर भयो।
पिर
अब हेर्नु, प्रधानमन्त्रीले बोलिसकेको कुरा के हुन्छ त, त्यो कानुन हुन्छ, त्यो कानुन मान्छ, बुझ्नु, प्रधानमन्त्री भनेर सानो मान्छे होइन। र त्यस कारण कुरा के छ भने कहिले गएर बोलिदिएछ हामीले पनि इन्डिया जग्गा मिचिएको छु भनिदिएछ। र त्यस कारण यी कुराहरू यस्ता चिजहरू आउनु थाल्यो। अब आउनु थाल्दाखेरि मानिसहरू के त भन्दैन त्यसले के प्रभाव पर्छ भन्ने कुरा देशको प्रधानमन्त्रीले थाहा पाउनु पर्यो।
हजुर।
लोकलाज भन्छ, लोकलाजै भएन भने कसले के भन्छ भन्ने नै भएन भने त के त भद्रगोल भयो हेर्नुहोस्।
हजुर।
त्यसका अब यो देश त बिस्तारै के त भनेदेखि चाहिँ खोइ के ठुलो एक्सिडेन्ट पो हुन्छ कि भन्ने पो डर लाग्न थाल्यो त।
नेपाली समाजमा एउटा उखान छ नि, धेरै उम्ल्यो भने पोखिन्छ भन्ने शब्द।
त्यो हो त, too much is everything bad भन्छ अङ्ग्रेजीमा, टु मच केही पनि गर्नु हुँदैन। र त्यस कारण यिनीहरू त असफल हुँदै गयो। किन असफल हुँदै गयो भनेदेखि चाहिँ नि मान्छे समात्छ, पौडिन्छ, छोडिदिन्छ होइन कि यिनीहरू त के जिस्किया जस्तो मात्रै भयो नि त।
हजुर।
र त्यस कारण यिनीहरूले अहिलेसम्म 4 महिनामा के काम गर्यो भन्नु न। तपाईँ एउटा चाहिँ नि वरिष्ठ, तपाईँ पनि पत्रकार, यसो हेर्दा त उल्लेखनीय काम त केही पनि भएको छैन, खालि हावादारी गफ गर्यो होइन। अनि त्यसपछि के त भने कोटरी बनायो, अनि त्यसपछि के त भने आज तहस नहस छ, कर्मचारी तहस नहस छ। कुरा के छ भने कर्मचारी एउटा मन्त्रीले 5 जना सल्लाहकार भने थाहा छ तपाईँलाई, त्यो पनि सचिव लेभलको सल्लाहकार रे। अब नेपाल सरकारका कर्मचारी के भन्न थाल्यो भने त्यो सल्लाहकारलाई कन्भिन्सै गर्न सकिँदैन होइन। अब सुरक्षा निकायका प्रमुखदेखि दुनियाँले प्रधानमन्त्री भेट्दैन अरे भन्छन्, त्यो सल्लाहकारले भेटेर के त भनेदेखि चाहिँ नि के सल्लाह दिन्छ भन्नु भएन कि। त्यस कारण अब अहिले आएर के छ जुन देशमा के गर्छ त भने गृहमन्त्री एक्टिभ भएर हिँडिरहेको छ, गृहमन्त्री कुकुर डोर्याउँदै हिँडिरहेको छ, गृहमन्त्री डिएसपीको मोबाइल खोज्दै हिँडिरहेको छ, गृहमन्त्री छापा मार्दै हिँडिरहेको छ। अब जनकपुरमा गएर उहाँ बोर्डर निरीक्षण गर्न जानुभयो अरे महोत्तरीमा होइन। र त्यस कारण कुरा भने गृहमन्त्री भने यस्तो चिज हो जो के त छिमेकी राष्ट्रको चाहिने बोर्डरमा पनि के गर्नु हुँदैन त, आफ्ना मान्छे सिआइडी पठाउने हो, गुप्तचर पठाउने हो, त्यसले इम्प्लिमेन्टेसन गर्ने आफै के गर्ने हो भने त जाने होइन। अब चाहिँ त्यस कारणले गृहमन्त्री आफ्नो हिसाबले हिँड्नु भएको छ। आज भन्नु ल गृहमन्त्रीजी गइरहनु भएको सुनसरी सुनसरी, अब उहाँको अर्को काम के हो भने अरू निकायहरू छन् त, गुप्तचर छ, दुनियाँ छ, मन्त्रालय छ, ऊ छन्, सचिव छन्, आइजी छ, पुलिसका प्रमुखहरू छन्, सशस्त्र छ, दुनियाँ छ नि, सबैतिरबाट बिग्रिसकेपछि त्यही पनि मन्त्रालयमा बोलाउने हो वार्ता गर्न, गृहमन्त्री ठाउँमा जाने होइन। त्यहाँ कुनै घटना घटिदियो भने के हुन्छ नि फेरि है। अब सुनिन्छ कि बिचरा चाहिँ घाइते प्रहरीलाई कारवाही भएको छ अरे होइन, घाइते प्रहरीलाई कारवाही भयो भनेपछि अब भोलि अर्को प्रहरी घाइते हुन जाने कि नजाने हेर्नु। त्यस कारणले के हो भने त स्टन्टले राजनीति चल्दैन, धैर्यता, चुनाव जित्दैमा राजनीति हुँदैन भन्नु भएन कि, भोटले राजनीति हुँदैन। भोट त एउटा गेट पास हो, भोट एउटा गेट पास हो, राजनीति आफूले गर्ने हो। र त्यस कारणले कसरी राजनीति गर्नुपर्छ, स्टन्टले राजनीति चल्दैन। अब स्टन्टमा गयो हेर्नुहोस्,
हामीले ठ्याक्क जसरी 35 वर्षीय पातकता प्रवृत्तिलाई जेनजी पुस्ताले भनौँ अथवा यी युवाहरूले यिनीहरूलाई एउटा म्यान्डेट दिएर पठाए, पुराना भ्रष्टाचारमा मुक्सिएका अथवा देशमा सुशासन समृद्धिको अनुभूति गराऊ भनेर जसरी अपेक्षा गरेर पठाए, तर यिनीहरू पनि पुरानै लाइनमा पुगे होइन त।
पुरानोभन्दा पनि तल गयो। पुरानोलाई त बरु बिग्रिन 35 वर्ष लागेको थियो, पुरानोलाई त बिग्रिन 35 वर्ष लागेको थियो, अब अनि बिग्रिएको थियो नि त। यिनीहरू त 3-4 महिनामा आउट भइसक्यो। अब यिनीहरूले गराइ तरिका, यिनीहरूको चाहिँ सोचाइ, यिनीहरूको बवन्डर, अर्थमन्त्री एकतिर बोल्दै हिँडेको छ, प्रधानमन्त्री अर्को बोल्दै जान्छ, अर्थमन्त्रीले बजेटमा बोलिसकेको राजपत्रमा निस्किन्छ, त्यसलाई फेरि प्रधानमन्त्रीले काट्छ फेरि होइन, फेरि अर्थमन्त्री परेछ कस्तो भने विदेश बुझिया नेपाल नबुझिया परेछ फेरि है, विदेशको सबै थाहा भयो, नेपालको केही पनि थाहा नभए। त्यसमा करका ऊहरू निस्किएका छन्, पुरानाले 500 ल्याए 5000 ल्याए भनेको छ, दुनियाँ भनेको छ, महँगीको मार छ। यिनीहरू के अहिलेसम्म के दियो त देशमा? उद्योग धन्दा बन्द, व्यापारको त कुनै स्केच भएन होइन। अब आएको छ तपाईँको चाहिँ के त भने ओलीले उस चाहिने के त गरे, शिलान्यास गरेर शिलापत्रै गायब छ अरे। अब नयाँ अब त्यस्तो त्यस्तोमा कम्पिटिसनमा गयो। र त्यसमा यिनीहरूलाई के हो त सबैभन्दा कुरा यिनीहरूले के त भनेदेखि चाहिँ विश्वासको सङ्कट।
हजुर।
अब यिनीहरूलाई के हो भनेदेखि चाहिँ नि पुरानो सत्ताका मान्छेहरूसँग एलर्जी, पुराना सत्ताका मान्छेहरूसँग एलर्जी। अनि एलर्जी भइसकेपछि विश्वासै तपाईँसँग छैन भने, तपाईँसँग मलाई विश्वास छैन भने म किन तपाईँलाई इन्टरभ्यू दिने? यो विकासले जे मन लाग्यो त्यही मलाई निकालिदिन्छ भोलि गएर भएर मलाई विश्वास भएन भने म तपाईँको क्यामेरामा अघिल्तिर आउँदैन नि। त्यस कारण अब कुरा के त भने कर्मचारीहरूमा चाहिँ भद्रगोल छ र प्रत्येक तह तबका के भन्छ बेखुसी भएको छ हेर्नु।
महीको मार छ, त्यता पनि सुनवाई छैन। बजारमा जसले जति जे लिए पनि हुन्छ भन्नु होइन कि। र त्यस कारण अब अर्को आउँछ फेरि के त भनेदेखि चाहिँ मल कताबाट आयो भन्छ। अब के गर्ने, डेथ आफ्टर डाक्टर, मल हाल्ने बेला मल आएन भने के गर्ने? र त्यस कारण अब यो जम्मै नाटकहरू भइराखेको छ। हेर्नुहोस्, यो नाटक मञ्चन भइराखेको छ। त्यो नाटक चाहिँ अहिले बालेन एन्ड कम्पनीको नाटक चलेको छ। त्यो नाटक तपाईँ टिकट बिना टिकट हेरिरहेको छौँ हामीले, बुझ्नु भएन कि? तपाईँहरू क्यामेराले हेरिरहनु भएको छ, मैले त्यसै हेरिराखेको छु, अर्को हेरिराखेको छ। त्यो नाटकको एन्ड कतिखेर हुन्छ भन्ने कुरा मात्रै कुर्ने हो अब नि। अब चाहिँ अब यो सरकारले राम्रो गर्ला भन्ने के छैन त, छैन। अर्को कुरा के त भने आयोग छ, मानवाधिकार आयोग छ, दुनियाँ छ। 24 गतेको घटनाको विषयमा के त, 24 गते भदौ 24 गतेको घटनालाई यदि चाहिँ दण्डित गर्दैन भने अब पनि त आउनु त के त भनेदेखि चाहिँ नि त्यही आउँछ त फेरि, जलाएपछि त राज्य पाइने रहेछ भनेर, देश जलाइदिएपछि राज्य पाइन्छ भने त नजिर त बस्यो नि। र त्यस कारण 23 गते छ, 24 गतेको घटना केही छैन। मानवाधिकार आयोग त जम्मै चुप छ। यो भनाइको मतलब के हो त भनेदेखि चाहिँ खोइ के भयो के भयो हेर्नुहोस्,
अब जसरी 4 महिनाको पेरिफेरीमा यिनीहरू यो अवस्थामा पुगिसके, नेपाली जनताहरू सडकमा उत्रिने परिस्थिति बनिसक्यो, त्यहाँमाथि त शिक्षकहरू पनि अब भदौबाट फेरि आन्दोलनमा आउने कुरा आयो।
राजीनामा माग्न थाल्यो होइन भने अब चौतर्फी त खतम पारिदिएको छ, काहीँ पनि सकेन नि। बिगार्ने भन्दा उसले केही पनि गरेन। हेर्नुहोस्, ट्रेड युनियन खतम पारिदियो, भन्नुभयो, विद्यार्थी सङ्गठन खतम पार्यो, पार्दै गएको छ नि त। तर कुरा के त भने अनि कर्मचारीमा के त भने सबैभन्दा जुनियरलाई सिनियर बनाइदियो। यो त के त भने राणाजीहरूको पाला के हुन्थ्यो भने उनीहरूले बोलेपछि कानुन हुन्थ्यो, बुझ्नु भएन कि? अनि मैले ऊ एउटा कहावत छ, एउटा एसएलसी पास गरेर गएछ है, एउटा एसएलसी पास गरेछ, गयो राणा कहाँ, तैँले के पास गरे भनेपछि मैले एसएलसी।
हजुर।
अनि अर्को गएछ, तैँले एमए बिएफ भनेछ उसले, है कि? यो एमए बिएफलाई पो जागिर दिनु पऱ्यो साल त एसएलसी भइसकेपछि पछि गएर एमए बिएफ भने के रहेछ भने म्याट्रिक एफियर बट फेल, राणा पाला त्यति लामो पढ्ने एमए बिएफ गर्नेलाई पो के त जागिर दिनुपर्छ, मलाई एसएलसी मात्रै दियालाई त भने जस्तै तपाईँको के कुरा के छ भने जुनियर सिनियर नै जहाँ पनि हुन्छ, जुनियर सिनियर मन्त्री परिषदमै सोधुन गृहमन्त्री दोस्रो नम्बरमा थियो नि, पाँचौँ नम्बरमा पुग्यो नि त।
हजुर।
त्यस्तै भने जस्तै यो 56 जना के त भने सचिवहरू भएको ठाउँमा सबभन्दा जुनियर ल्याएर मुख्य सचिव बनाइदियो भनेको छ। न्यायालयमा त्यही छ। र त्यस कारण के होइन भने आफूले के गर्नुपर्छ त भने नयाँ संविधान बनाएर आउनु पर्थ्यो। आउने पुरानै संविधानमा अनि क्रमभङ्ग गर्ने रे, के भनेको थियो पुरानो संविधानमा उ गर्ने होइन, अर्का घरमा पसेर अनि त्यसो घर फोडिदिने नि भएन नि त्यो त।
हजुर।
क्रमभङ्ग के गर्नु पर्यो? जङ्गबहादुरले क्रमभङ्ग गरे हो, राजाले लिएर आएर के त भने आफूले शासन हातमा लियो नि त। तर राज संस्थालाई के गर्दो राखेर डाइरेक्ट शासनमा को आयो? जङ्गबहादुर आयो। के त्यसो गर्नु पर्यो? त्यो पनि नगर्ने। अनि त्यही भित्र पहनी अनि त्यहाँ चाहिँ क्रमभङ्ग गर्छु भन्ने सिलसिलामा अनि पुरानो सत्ताले गरेको काम किन गर्ने भन्लाई त पुरानो सत्ताले गरेको काम नगर्नको लागि त नयाँ संविधानमा आउनु पर्थ्यो नि त। पहनी चाहिँ त्यही भित्र पहनी, अनि नयाँ सत्ताले के गर्ने त भन्दाखेरि चाहिँ त्योभन्दा बाहिर जानु पाइँदैन, कानुन त सबैलाई लाग्छ।
हजुर।
त्यही कानुन नलागेर यो ओली ऐन कम्पनी ऐन के त सब खतम भयो, हामीले जे गरे नि हुन्छ भन्दा भन्दै सिद्धियो नि त उनीहरू। त्यस्तै भनेको चाहिँ यिनीहरू अब के त सिद्धिने बाटोमा गइसकेको छ। अब नेपालीलाई त के हो भन्नुहुन्छ, मलाई फेरि मलाई आउँछ एउटा बुढी मान्छे कहाँ चाहिने दुईजना काम गर्ने बसिरहेको रहेछन्।
हजुर।
अनि कुरा के भएछ भने एउटा कुखुरा पालेको रहेछ, कुखुरा कराएपछि बुढी उठ्ने, कुखुरा कराएपछि बुढी उठ्ने। अब जाडो महिनामा 4 बजे कराउँछ कुखुरा त उठिदिनु पऱ्यो। यो बुढीले सुत्नै बिहान 7 बजीसम्म सुत्न पनि दिनु भएपछि यो कुखुरा मारौँ भनेछन् कि दुईजना मिलेर कुखुरा मार्दैछन्। मारिदिइसकेपछि कुरा के हो त भन्दाखेरि चाहिँ बुढी झन् जतिखेर पनि कराउन थाल्छ। पहिले त 4 बजी मात्रै कराउँथ्यो नि कुखुरा कराएपछि, कुखुरा मारिदिएपछि बुढी त 10 बजी नि कराउने 12 बजी नि कराउने भइसकेपछि ती नोकरहरू घर छोडेर भागेको थियो अरे कि लगाइ चाहिँ बस्नु भएन उहाँहरू। त्यस्तै यहाँ चाहिँ त्यस्तै भयो।
गणतन्त्र ल्याउँदैन हुँदैन, बहुदल ल्याउँदा पनि हुँदैन, प्रजातन्त्र ल्याउँदैन हुँदैन, केही गर्दा नि हुँदैन। हुँदा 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 यसले त राम्रो गर्छ कि भन्दाखेरि चाहिँ नि झन् जनता त के त भनेदेखि चाहिँ ओली एन्ड कम्पनीको पिरियडमा तावामा थियो, अहिले भुग्रा पस्यो, भुग्रा पसिसकेपछि अहिले जिल खायो, अब यो त केही पनि होइन रहेछ भनेपछि अनि उही चाहिँ नि त्यो काम गर्ने भाग्य जस्तै अब नेपाली जाने कहाँ के भयो त भने 100जना 300जना त्यस 300जना फिर्ता ल्याउँछु, एयरपोर्टमा त्यत्तिकै मारा मार्छ, घर घरमै के गर्छ नागरिकता पुर्याइदिन्छु त्यत्तिकै छ, घर घरमै लाइसेन्स के गरिदिन्छु त त्यत्तिकै छ, घर घरमै भन्न सजिलो छ तर गर्न त गाह्रो छ नि त तपाईँको। र त्यस कारणले चाहिँ अब यिनीहरूको के त भने मेनिफेस्टोमा के थियो, कहाँबाट के भन्यो, कसो भन्यो थाहा छैन, अब मनपरी तन्त्रसँग गइरहेको छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नि प्रधानमन्त्री आएर एक थोक बोलिदिएछ, हामीले नि इन्डिया जग्गा खासो भनेको छ, फेरि त्यो जवाब के छैन त ऊ दिएको छैन होइन। र त्यस कारणले अब त्यो कुराहरू के त भनेदेखि चाहिँ नि अनि अख्तियारका प्रमुखहरूलाई ल्याएर 4-5 जना राखिदिएछ, अनि प्रधानमन्त्रीले भाषण गरिरहेछ के त पर्याय 5 वर्ष पनि राखिन्छ, त्यो गर्ने हो भने त त्यो संवैधानिक प्रमुख भने के हो, त्यसको ऊ के हो, त्यसले त प्रधानमन्त्री थुनिदिन सक्छ, त्यो संस्था भने त्यसो हो कि बुझ्नुभयो त। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्य चाहिँ यो भद्रगोल भयो हेर्नु, र यिनीहरूको अनुभव छैन, बुझ्नु भएन कि। शासन बिनाको ज्ञान बिना प्रशासन चलाउनु, प्रशासन बिनाको शासन चलाउनु, ज्ञान बिनाको शासन हुँदै चल्दैन। र त्यस कारणले के त भने यिनीहरू के त भने अनुभव छैन। अनि त्यही तपाईँले प्रधानमन्त्रीका सल्लाहकारहरू नाम सुनेका मान्छेहरू तपाईँलाई थाहा छ, अनि कूटनैतिक नियोगमा दरखास्त आह्वान गर्ने होइन, एउटा भर्खरै मास्टर डिग्री गरेका मान्छे दरखास्त चाहिँ राम्रो अङ्ग्रेजी लेख्थ्यो, ऊ निक्ल्यो भने अनि पठाइदिने, अनि उता आग्रीमा आउँछ फेरि यत्र यत्र। यहाँ हामी बौद्धिक दरिद्र त होइन, कता कता प्रोफेसरहरू छन्, डक्टरहरू छन्, 3टा 4वटा विषयमा डक्टरेट गरेर बसेका छन् होइन, पोलिटिकल साइन्सका प्रोफेसरहरू छन्, तिनीहरूको नाम त कहीँ पनि सुनिँदैन। अनि अध्यादेश ल्यायो 1200-1500 मान्छे हटाइदियो, अनि जो मान्छे भर्ना गर्न खोज्छ त्यही मान्छे कन्ट्रोभर्सीमा पर्छ फेरि होइन। अब अहिले भिसी आएको कहाँ विलियम्स स्कुलको के छ अरे त चेयरम्यान छ अरे होइन। भनेपछि मान्छे त के हो त भन्नुहुन्छ भने स्टक त त्यही हो। अनि उनीहरू के भन्छ भने पुरानो दलको मान्छे, अनि उनीहरूले भर्ना गरेर त्यहाँ पुरानो दलको मान्छे भयो, उनीहरूको दलको मान्छे भएन
पुरानासँगै कतिपय त आफ्नै सल्लाहकारका दिदी।
होइन बाबु, उनीहरूकै भित्र अहिले 50 जना छ सांसदहरू। काङ्ग्रेसमा भए जिन्दगी टिकट नपाउने, एमालेमा टिकट कहिले चान्सै नभए मान्छेहरू होइन, अब गएर के त भने सांसद भएको छ, उनीहरू किन पूर्ति गर्ने? मान्छे त आखिर त्यही हो भने मैले फेरि तपाईँहरू दोहोऱ्याउँछु, मान्छे के हुन्छ भने मुर्दा पछि लागे मलामी हुन्छ, दुलाको पछि लागे जन्ती हुन्छ, कि जन्ती र मलामी छुट्याएर हुन्छ?
हुँदैन।
त्यही मान्छे मामा घर गयो भने भानिज हुन्छ, त्यही मान्छे ससुराली गयो भने ज्वाइँ हुन्छ, त्यही मान्छे बाउ हुन्छ, त्यही मान्छे हजुरबाउ हुन्छ नि त।
हुन्छ।
मान्छेको स्टक कहाँ छ त? अनि बालेन आउने बित्तिकै नयाँ मान्छे गाई गधालाई धोएर गाई बनाइन्छ बन्छ र बन्दैन नि। त्यस कारण मेन कुरा त आफू मिस्टर क्लिन भयो भने आफू आइसकेपछि पनि उसको भने बाटोमा हिँडेन भने अनि एक्सनमा जाने हो। अब अध्यादेश ल्यायो, कानुन बनाएर गर्नु पर्थ्यो नि त। अध्यादेश ल्यायो के हतार थियो त्यो? 1500 मान्छे निकालिदियो। 1500 यस्ता मान्छेहरू कति उसका युनिभर्सिटी भिसीहरू निस्किए, उनीहरू डक्टरेट गरेका मान्छेहरू थियो। अब त्यहाँ कसलाई पठाउनु त? अब हेड असिस्टेन्टलाई पठाउने हो कि? आखिर त्यो विषयको विशेषज्ञ त्यही मात्रै छ त, त्यसलाई नपठाएर के गर्नु फेरि? रि गर्नु भने पुरानो सत्ता मान्छे भयो, हेर्नुहोस् पुरानो सत्तालाई कसरी विश्वास गर्ने? र त्यस कारण कुरा के छ भने ल्याक अफ कन्फिडेन्स। र त्यस कारण पहिला मुहान धमिलो थियो, मुहान धमिलो छ, चुहान यसै धमिलो हुन्छ नि, माथि सिरै धमिलो भएपछि त तल धमिलो आउँछ आउँछ। र आफू मिस्टर क्लिन भएर राज्य चलाउने कि अनि सबैले शङ्का गर्दै जाने। अनि त्यसपछि कुरा के छ भने अब अहिले नेपाल सरकारको उच्चस्तरीय सचिवहरू के हुन्छ भनेदेखि चाहिँ ल हामीले त केही न केही त्यो सचिवले उनीहरूको सल्लाहकारलाई हामी चित्त बुझाउन सक्दैन। अनि जान्नेसँग नजान्नेले के गर्छ, जान्नेसँग फुटबल खेल्यो भने नजान्नेसँग फुटबल खेल्यो जान्ने नजान्ने हुन्छ। हेर्नुहोस्, जान्नेले हो ट्र्याकमा कुद्छ, नजान्नेले सेङ्की सिस्ना झाङमा हालिदिन्छ हेर्नुहोस्। अनि लिन जानु पऱ्यो कि परेन? अनि त्यसपछि एक्सपिरियन्स विहीन सल्लाहकारहरूले अनि दिएको निर्देशन त्यो सचिवले मान्ने कि नमान्ने? त्यो बाहिरबाट आएको सल्लाहकार त उत्तरदायी त केही नै हुँदैन उसको, सचिवले त सही गर्ने बित्तिकै फस्छ फेरि। र त्यस कारण अहिले के भएको छ त भने ठप्प भएको छ हेर्नुहोस्, गाडी पनि चलेको छैन, अनि फुर्ती मात्रै दिएको छ, नयाँ नयाँ चिजहरू दिएको छ, म यसो गरिदिन्छु उसो गरिदिन्छु, के पनि भएको छ। अनि मान्छे के भयो दिन प्रतिदिन अब फ्रस्ट्रेट, अब यिनीहरूबाट के त पार लाग्दैन है भन्नेमा गयो। अनि 4 महिनामै चाहिँ गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको पुतला जल्नु, मिटर ब्याजीहरूको त्यत्तिकै छ, लघुवित्त पीडितहरूको त्यत्तिकै छ, सुकुम्बासी समस्या त्यत्तिकै छ, कतिमा लाल पूर्जा दिने भने भएको बस्ती उजाड दिनु, भएको बस्ती उजाड दिनु, अनि त्यसपछि के त ल कहाँ राखिदिनु, राखी 25-25 हजार रुपियाँ दिन्छ भाग भन्नु, त्यो त के त भने अल्लारे ताल भयो नि।
अब अलिकति म तराईको त्यो जुन जलेको परिस्थिति थियो, सुनसरीबाट सुरु भएको विद्रोह, जसरी गृहमन्त्रीज्यू पुग्नुभयो त्यस पछाडि उहाँले हिन्दूका केही सम्राटहरू अथवा हिन्दू सेनाहरू भनेर जसरी उहाँले सम्झौता गर्नुभयो, तर मुसलमान परिवारहरूसँग अथवा मुसलमान बस्तीहरूसँग सम्झौता गरेको कहीँ कतै केही पनि आएन।
बिना होइन आउने भनेको मतलब त्यो अथेन्टिकेट हिन्दू का किङै भएको छ त्यो त, हिन्दू सम्राट को हो त फेरि? अथेन्टिकेट को हो त्यो? एउटा निस्किएको छ कि जस्तो अमरीश कुमार सिंहले भन्यो नि त, ए बाबा जम्मै मिलिट्री सेलिट्री जम्मै पठाएर के त भने चाहिँ शान्ति भएको छ त्यहाँ, भएको छैन नि त। मान्छे त गोलीको अहिलेतिर तर्सिन्छ। अर्को कुरा सम्झौता भयो हिन्दू बाहिनीको को हो यो? अनि फोटोहरू आएको छ यहाँ 4-5 जना बसेछ र चिया चमेर खाएर के त अनि यिनीहरू शान्ति वार्ता गरे अरे, एउटा यति यति दाढी भए मुसलमान पनि छ, एउटा हिन्दू पनि छ, बसेर चिया सिया खाएर। त्यस कारण यी जम्मै स्टन्ट हो, नाटक हो हेर्नुहोस्। त्यस को हो त त्यो सम्झौता उनले गरेर राम्रो हुनुपर्छ, द्वन्द्व हुनु हुँदैन हेर्नुहोस्। तर कुरा के त भन्दैन त्यहाँ गृहमन्त्रीले गएर ठाउँमा गएर के गर्ने, ठाउँका ठाउँ गएर के गृहमन्त्रीले सही गर्ने बित्तिकै सबै ठिक हुन्छ?
सम्झौताले फेरि त्यो जुन
सम्झौता होइन, गृहमन्त्रीले त्यसरी गर्नै मिल्दैन भने। सम्झौता गरेर 3 महिनाभित्र गरिदिन्छु भने छ
3 महिनाभित्रमा हिन्दू राष्ट्रको विषयमा पनि कुरा निकाल्यो।
विषयमा अब सक्छ उसले सबैलाई राखेर चाहिँ के त भने डिसिजन गर्छु भने छ, सक्छ त। अनि मुतको न्यानो भयो कि भएन?
तर ठ्याक्कै गृहमन्त्री र प्रधानमन्त्रीको बिचको टसल जस्तो देखियो क्या। यता प्रधानमन्त्री, यता फेरि प्रधानमन्त्रीले चाहिँ म हिन्दू राष्ट्र अथवा उसको विषयमा छैन भन्ने, उता फेरि सम्झौता गरेर आउने।
टसल त हुँदैन, उनीहरू एउटै हुन् दुईजना, होइन? त्यही त हो सम्झौता। अब त्यस कारणले अब देखेँ नि, अब भनेको मतलब के त भने आफ्नो हिसाबले गएको छ कि गृहमन्त्री आफ्नो हिसाबले गएको छ, अर्थमन्त्री आफ्नो हिसाबले गएको छ, परराष्ट्र मन्त्री के त आफ्नो हिसाबले गएको छ। के भनेको चिनको परराष्ट्र मन्त्रीले टाढाको आफन्तभन्दा नजिकको छिमेकी के त महत्त्वपूर्ण हुन्छ भने कि त्यो ठुलो खतरा दिया हो। तिमीहरू अमेरिकालाई नहेर है, हामी छौँ यहाँ। टाढाको आफन्तभन्दा नजिकको छिमेकी। अब प्रधानमन्त्रीले त्यो बोलिसक्दाखेरि चाहिँ नि हिन्दू राज्यमा तपाईँ के त भने एकादशीको दिन त हामी कसैले नै मासु त खाँदैन, बगरेले काटे पनि भन्नु भएन कि हिन्दू जहाँ उसलाई थाहा नै छैन कि जहाँ ओमकार परिवार सुद्धा 93% हिन्दू भाटामा म हिन्दू चाहदिनँ, त्यो ओलीले नै बोलेको थिएन, त्यो प्रचण्डले प्रचण्ड जस्तो फोहोरी बोल्ने मान्छेले चाहिँ र बाबुराम भट्टराईले सुद्धा के त यी चिजहरू भनेको थिएन है कि। अनि मैले सबैले करार हिँडेको छ, ए राजा ल्याउने भयो बालेनले, राजा ल्याउने भयो, मैले त बारम्बार भनिदिएँ ल्याउँदैन बाबा, यो चाहिँ संविधानले राजा चिन्दैन, नत्र भने उसले राजा ल्याउने भए एउटा मेयर हुँदाखेरि तिनकुनिया घटना घट्छ होइन, तिनकुनिया आयोजक अर्कै नवराज सुवेदीहरू छन्, उहाँ ज्ञानेन्द्रलाई चिठी पठाउँछ।
हजुर।
मेयर हुँदैमा उसले के सम्झिसकेको थियो भने म राजा जस्तो भइसक्यो भने सम्झिसकेको थियो, भनेपछि राजा ल्याउँछ। अब अन्यसे किन बोलिएको थियो मधेसीहरू भेटमा होइन, एकतिर ऊ हिन्दू राज्य ल्याउँछु भनेर गृहमन्त्री हिँडेको छ होइन, अर्थमन्त्रीको अर्कै छ फेरि, अर्थमन्त्रीको शिक्षादेखि लिएर उहाँ नयाँ अर्थमन्त्री उहाँ उल्कै गर्नुभएको छ, करै कर 2200 तिर्ने गाडीलाई 6500 पुर्याइदिएछ कर नि, मोटरसाइकल त्यसै गरी गएको छ।
एउटा लिस्ट आएको छ के त 500को 5000 के त। र त्यस कारण यसरी के त भन्दैन चाहिँ नि जेरी जस्तो भएर बस्नुपर्ने फुर्मुजाना भयो अब होइन। उसले एक थोक बोल्छ, अर्को अर्को थोक बोल्छ भने अपरिपक्व हेर्नुहोस्। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अनुभवहीन मान्छेहरूको जमात हो यो।
हजुर।
र त्यसमा यो पनि देखियो कति जेलसम्म देखिने हो, राम्रो सूचक चाहिँ मैले चाहिँ पाएको छैन मेरो अनुभवमा।
अब जुन अहिलेको सरकारको गतिविधि मन नपरेर भनौँ अथवा यो सरकारको पनि जुन गति हुनुपर्ने थियो त्यो गतिभन्दा ट्र्याकभन्दा बाहिर गएकै कारणले,
ट्र्याकभन्दा बाहिर होइन, ट्र्याकभन्दा बाहिर गइसक्यो भने
त्यही कारणले होला पुराना नेताहरू अथवा प्रचण्डजीले त अब उपत्यकामा 7 लाख अन्त 1.5-1.5 लाख उतार्ने कुरा गर्नुभयो।
होइन
अर्कोतर्फ फेरि दुर्गा प्रसाईले यदि 3 महिनाभित्र भएन भने हामी सडकमा उत्रिन्छौँ भन्ने कुरा गर्नुभयो।
होइन अहिले दुर्गा प्रसाई पनि त अब एउटा शक्ति भइसकेको छ नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, दुर्गालाई नकार्नु त भएन नि होइन। यिनीहरूले चाहिँ विदाउट लगानी के गरेर चाहिँ यिनीहरू आयो नि सत्तामा,
हो।
विदाउट लगानी यिनीहरूले के गरेको थियो जनताको लागि त केही नै गरेको थिएन। बालेनले के गरेको थियो? बालेनले भन्दा राम्रो त उहाँ गोपी हमालले गरेको छ, चिरीबाबुले गरेको छ होइन। के गरेको थियो त्यो वाइ वाइ गरेर नि भन्दाखेरि चाहिँ कुरा के छ भन्नुहुन्छ भने दुर्गा प्रसाईलाई नकार्न त सकिँदैन, उसले पनि मेहनत गरिरहेछ, दौडधुप गरेछ, जनताको आवाज बोलिराखेको छ उसले। अब यिनीहरूलाई के त भने ओली एन्ड कम्पनीले अति गरेको थियो, त्यसको बाई प्रडक्ट हो यिनीहरूको। अब यिनीहरूको बाई प्रडक्ट अर्को निस्किँदा के हुन्छ फेरि? राम्रो जनता त कस्तो, जनता भने जनार्दन हो भने त्यही जनताले फुलको माला लाउँछ, त्यही जनताले ढुङ्गा हान्छ हेर्नुहोस्। भन्नु भने जनता जहिले पनि आफ्नो हुँदैन। र त्यस कारण जनताले के त भने आवेश आएको थियो, त्यही ओली, त्यही प्रचण्ड, त्यही जनता त नेपाली जनता कति धैर्यवान थियो भने ए बाबा लौनी मारिदिने प्रचण्डलाई भोट हालेर पठायो भने त्यो पनि राम्रो हुन्छ कि उहाँहरू, त्यहाँ पनि उसले पनि सकेन। अनि राज्य दोहन गरेर कसरी गर्यो त भने त्यत्रा मान्छे मारेर आएको फटा जनताको लागि केही गरिदिए अब बिर्सिन्थ्यो नि त होइन। अनि ऊ छोरीले 20 लाखको ब्याग बोक्ने, आफू 10 लाखको सुट लाउने, 80 लाखको घडी बान्ने पो भयो त्यो त। जनता भाँडमा जाओस्, मरेर जाने त मरेर गयो भने त्यो अपाङ्गले के गर्छ त्यसलाई? अनि अहिले पार्टी नै छोडिदियो। ल हेर्नुहोस् त, उसले 7 लाख र 10 लाख त हेर्नुहोस् यो जिन्दगीमा सक्दैन। अब मलाई पनि 1 लाख जति हुन्थ्यो होला नि, त्यो पनि सिद्धशाली। अब चाहिँ भने बोक्ने छोरो पनि गइसक्यो, त्यो त ज्यान मारेको कहीँ पनि टेररिस्ट। यो त गिरिजा प्रसादले के गर्यो त भनेदेखि चाहिँ यहाँ टेररिस्टलाई भित्र उल्दियो हेर्नुहोस्। न त संसारमा कहीँ पनि टेररिस्टले राज्य गरेको छैन, मान्छे मारेर राज्य हुन्छ, जनता मारेर आएको छ ऊ त। आज गाउँ विनाश कसले गरिदियो? त्यसलाई बोल्न लाज लाग्नु पर्ने त्यो फटालाई हेर्नुहोस् त। गाउँ खतम कसले पारिदियो भन्नुहोस् त? आज बाँदर र भालु जम्मै बनायो, यसले बनायो नि त जम्मै। गाउँ कति रमाइलो थियो, दुनियाँ थियो, हामीहरू दसैँमा जान्थ्यौँ, ए मेरो खेतबाट 3 वर्ष हाल्न पनि दिएन। त्यस कारणले चाहिँ अब यो अहिले आएर 7 लाख र 8 लाख यो त फटायो हेर्नुहोस्, यसको पैसा त कोही पनि लाग्दैन। मान्छे गतिलो नेता हो भन्ने चाहिँ नि कहिले आफूले सृजना गरे पार्टी नै छोड्छ? जुन पार्टीबाट के के न गर्छु भने त्यत्रो 17-18 हजार मान्छेको ज्यान लिने फटा अनि पार्टी नै छोडेर के त अन्त लाग्न सक्छ भनेपछि अनि त्यसले 7 लाख 8 लाख 10 लाख त कुरा छ, तर यिनीहरूले ऊर्जा दियो, अब टाउको उठायो नि त। अब बुझ्नु भएन कि त्यो संसारमा के सत्ताको रिस हुन्छ, खोसिया रिस हुन्छ हेर्नु।
हजुर।
यिनीहरू सत्ता खोस्यो नि त, खोस्यो। अब खोसिसकेपछि कुरा के त भने उठायो त सबै, कसैले केही गर्न सक्दैन। अब नगर्दाले गर्दाखेरि अब प्रचण्ड धम्की त होइन, पैसा भएपछि जे नि हुन्छ हेर्नुहोस्। सबै मिलेर अब त आयो नि त, 1-1.5 लाख मान्छे ल्याएर जलाइदिएपछि राज्य पाइँदो रहेछ भन्ने कुरा।
आफै आफै उहाँले अभिव्यक्तिमै भन्नुभयो एक दिनमा सत्ता परिवर्तन हुँदो रहेछ भनेर।
त्यस कारणले हुँदो रहेछ भन्ने त देखाइदिनु भयो उहाँहरूले। र त्यस कारण कुरा के छ भने अब धार्मिक द्वन्द्व हुनु, दुनियाँ हुनु, यो जम्मै कुराहरू के त भने राम्रो सूचक होइन। र त्यो देशमा शान्ति हुनुपर्छ। तर यिनीहरूबाट चाहिँ अब यो राज्य के त नेपाल र नेपालीको कल्याण हुन्छ भन्ने कुरो चाहिँ नदेखे हुन्छ।
अब अलिकति अब यी युवाहरूको नेतृत्वले पनि जनताले चाहे अनुसारको सुशासन दिन सकेन। अहिलेको परिस्थितिमा पुराना नेताहरू टाउको उठाउने परिस्थितिमा पुगिसके। अब अलिकति लोकतान्त्रिक पार्टी नेपाली जनताले अपेक्षा गरेर अहिले निकै लामो समयदेखि ठुलो पार्टी बनाउँदै आएका काङ्ग्रेस पनि अहिले मनमुटावमा छ। तपाईँ त काङ्ग्रेसमा निकै लामो समय आबद्ध पनि रहनुभयो। अहिलेको यो काङ्ग्रेसको खिचलोलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यसमा पनि त भित्र पसिसक्यो, जब एजेन्टहरू खेल भइसक्यो। अब खास काङ्ग्रेसमा काङ्ग्रेस छैन हेर्नुहोस्, खास काङ्ग्रेस त आउट भइसक्यो नि।
हजुर,
कहाँ कृत्रिम काङ्ग्रेस हो नि त्यो, कृत्रिम काङ्ग्रेस हो बाबा।
यो अहिलेको काङ्ग्रेस काङ्ग्रेस चाहिँ होइन।
काङ्ग्रेस के हो काङ्ग्रेस हुन्छ त्यो? नत्र भनेदेखि चाहिँ जुट्ने बेला फुट्छ, जुट्ने बेला फुट्छ। के बितिया थियो तपाईँको? जेठमा अधिवेशन गर्दा के बितिया थियो? पुसमै गर्नुपर्ने के थियो? अनि सक्रिय सदस्यको हेड को थियो, बनाउने से को थियो? गगन थापा। उसैले नसकेपछि नभ्याएपछि जेठमा भने हो। अब यहाँ त के छ भने एउटा तत्त्वभित्र अनसिन हाइनले के गर्दो त भनेदेखि चाहिँ यदि जेठमा अधिवेशन भइदियो भने फागुन 21 मा त इलेक्सन छ। त्यो फागुन 21 गते इलेक्सनमा ओली र शेरबहादुर मिलेर आइदियो भने त उनीहरूले भने मान्छे आउँदैन। अनि भनेपछि उसलाई के त फटाइदियो अरे, ल जा भनेर चाहिँ काङ्ग्रेस फोडिदियो। फोडिदिइसकेपछि पहाडमा जन्मिया मान्छेलाई मधेस पठाइदियो चुनाव लड्न। न भाषा मिल्छ, न संस्कृति मिल्छ, न खानपान मिल्छ, केही पनि मिल्दैन नि। अनि गएर मधेस कसले पठायो त भन्दा उसलाई थाहा पाउनु पर्ने होइन। सोलुखुम्बुमा जन्मिया सोलुबाटै चुनाव लड्यो भन्थ्यो नि, नुवाकोट रसुवाबाटै चुनाव लड्यो भन्थ्यो, जहाँ लड्यो भने हुन्थ्यो नि। गयो के त भने अब गइसकेपछि चुनाव शेरबहादुरको अनुहार देख्दाखेरि चाहिँ नि भोट आउँदैन, उहाँको उसको अनुहारबाट आयो त भोट। अनि राजीनामाको नाटक भयो, ऊ त कुटे जस्तो गर्छु म रही जस्तो गर्छु है भने जस्तो।
हजुर।
अनि फेरि उसलाई माफी, कसले माफी दियो? र त्यस कारण यो कुरा के छ भनेदेखि चाहिँ अब यहाँ के छैन त भने काङ्ग्रेसमा खास काङ्ग्रेस छैन। खास काङ्ग्रेस त के छ भने बेहाल छ हेर्नुहोस्।
हजुर।
र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब उसको त कम्युनिस्टको कुरै छान्नुहोस्, संसारमा कम्युनिस्टहरू एक्सिडेन्ट पछि कहीँ पनि उठ्दैन। जब दुर्घटना हुन्छ नि, दुर्घटना भएपछि संसारमा कम्युनिस्ट उठ्या थाहा छैन हेर्नुहोस्, बुझ्नु भएन कि? आखिर चलाउने चाहिँ यो काङ्ग्रेस नै हो हेर्नुहोस्, प्रजातान्त्रिक धारणै हो। सर्टेन पिरियड के भएको छ त भने ग्रहण लागेको छ। र अहिले डरलाग्दो कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अन्सिन हाइनले कहाँ पुर्याउने हो, गोटी भए सबैजना।
हजुर।
र त्यस कारण हिजो चाहिँ एकपछि अर्को थियो, अब यो पछि के भन्ने भएन कि बालेन पछि के त, त्यो पनि समस्या हो हेर्नुहोस्। यो पछि अब के सबै त विश्वास त गुम्यो, अब फलानाले चलाउँछु भन्ने हुनु पऱ्यो नि त होइन। र त्यस कारण यो पछि के भन्ने सबैजना ठुलो समस्या हो हेर्नुहोस्। र त्यस कारण देश चाहिँ अब के हो त भने भुग्रोभित्र पर्यो है। एनी मोमेन्ट जहाँ जे पनि हुनसक्छ यहाँ, कि धरातलै छैन अब।
होइन, सीके राउतले जसरी भन्नुभयो सेना संयन्त्र नै प्रयोग किन गरियो भने यो सेना संयन्त्रलाई पनि कमजोर बनाएर अब यी अहिलेका युवा नेतृत्वको सरकारले शासन गर्ने प्रवृत्ति गराउँदै हुन् भन्ने पनि कुरा हो।
त्यही हो नि, अब सीके राउतले जे भन्यो त्यो कुरा ठिक हो। त्यसै सेना निस्किनै हुँदैन भन्नु भएन, सेना निस्कियो,
हाम्रो अन्तिम अस्त्र भनेर मानिने सेनालाई पनि कमजोर बनाउँदै भयो।
सेना नै हो। र त्यो सेना पनि कन्ट्रोभर्सीमा गयो अब है। नेपाल र नेपालीको एउटै धरोहर के थियो त मान्ने चाहिँ सेनै थियो हेर्नुहोस् त, नेपाल आर्मी हो। त्यो नेपाल आर्मीलाई पनि यिनीहरूले युज गर्न थाले। नेपाल आर्मीलाई बरु चाहिँ के गर्न सकेका थिएन, त्यो पुरानो सत्ताले बरु युज गर्न सकेका थिएन हेर्नुहोस्। अब यिनीहरूको त अब चाहिँ अधिवेशनमै आर्मी जान थाल्यो, भरतपुरमा देख्यो नि त आर्मी है। र त्यस कारण अब यिनीहरूले अन्तिम आधार आर्मीमा बनाइसकेका छ हेर्नुहोस्। र त्यस कारण त्यत्रो सशस्त्र छ, सशस्त्र भने त आर्मी नै हो नि होइन, जनपद छ। त्यसले नभ्याएर तराईमा रेन्जर फोर्स गयो भने हामीले सुने हो होइन। रेन्जर फोर्समा के के हुन्छ त, म आर्मीभित्रको मान्छे होइन, किन ओह्राल्नु पर्यो? त्यही जान पनि त फेरि सुरक्षा परिषदको बैठक भएन भने त्यो सुन्दैन, खोइ के के भयो कुनै, अब त्यसमा हेर्नुहोस्। र त्यस तरिका भएन, बुझ्नु भएन। र त्यस कारणले अनाडीले बह लिएर हिँडे जस्तो भयो हेर्नु। अनाडी ड्राइभरले बह लिएर हिँडेपछि कहाँनिर एक्सिडेन्ट बनाउँछ कुरा थाहा हुँदैन कि। र त्यो एक्सपिरियन्सको कमी छ। र जम्मै उनीहरूले चाहिँ नि मन्त्री भइसके जम्मै चिज आउँछ भन्ने ठानेका छन्।
है। त्यस कारणले चाहिँ नि आउँदैन, पढ्नुपर्छ, प्र्याक्टिस हुन्छ। यिनीहरूले के देखे हो भनेदेखि चाहिँ नि लेडिजहरूको चाहिँ नि दिदीबहिनीहरूको चाहिँ नि सुत्केरी हुने बित्तिकै छातीबाट दुध आएर देखे हेर्नुहोस्। त्यस्तै हामी पनि मन्त्री भइसके सबै आउँछ भनेर बसिरहेको छ हेर्नुहोस्, आउँदैन बुझ्नुभयो भने त्यो अटोमेटिक होइन, त्यो त ब्रह्माजीले सृष्टि गरेको थियो र त्यो आउँदैन, प्र्याक्टिसहरू हुन्छ। तर यिनीहरूले जुन गरेको छ राज्य सञ्चालनको छेउमै पुगेन र बालेनजी चाहिँ नि मेयरभन्दा माथि उठ्न सक्नु भएन। त्यो
सर, अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी यी युवा नेतृत्वलाई बडो ठुलो आशा गरिएको थियो तर त्यो पनि भएन। तपाईँले भने जस्तो अब को त भन्ने प्रश्न पनि अहिले उठेको छ।
त्यो समस्या धेरै ठुलो समस्या हेर्नुहोस्।
अबको को भन्दा कतिपयले राजा भन्दैछन्।
को त्यस कारण त यही हेर्नु को भन्दाखेरि यही संविधानभित्र पशुपतिनाथ पसे पनि सक्दैन यो देश बनाउन। संविधानले राम्रो गरिदिए भए क्रान्ति हुँदै हुँदैन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ चाहिने भने नि, त्यो संविधान यदि राम्रो भइदिए भए त क्रान्ति हुँदैन थियो नि त। त्यो संविधान टाइट भइदिए भए हामी त बारम्बार संविधान निस्किया भोलिपल्ट यसले बर्बाद गर्छ भने हिँड्ने मान्छे, बुझ्नु भएन। त्यस कारणले कुरा के छ, यो संविधानभित्र बसिसके बालेन होइन भने बालेनमा क्षमता तरिका चाहिँ रहेछ, तर कुरा के त भने अब संविधानले एक थोक भन्छ अर्को थोक गर्दै गर्छ जान्छ होइन। संविधानप्रति म उत्तरदायी छु सदनप्रति भनेर शपथ खान्छ, सदन जाँदैन, सदन जान्छ टोपिनालाई जान्छ। अनि प्रधानमन्त्रीले जवाब दिनलाई 3 दिन पहिले के गर्नु पर्यो भने टेबल गरी आउनुपर्छ। अनि त्यसपछि के के विषयमा आउँछ, के प्रधानमन्त्रीमा जम्मै आउँछ, अनि त्यो फाइल दिएर राखेर त्यो सम्बन्धित मन्त्रीहरू बोलाउँछ प्रधानमन्त्रीले, कहाँ कहाँ के के भइराखेको छ भनेर। अनि त्यसै फलान दिने के त प्रधानमन्त्रीले जवाब दिने भन्ने हुन्छ हामीले प्र्याक्टिसमा।
हो।
एकैचोटि आएर म जवाब दिन्छु, प्रश्नको जवाब दिन्छु। अनि म प्रधानमन्त्री भएपछि थाहा पाएँ हामीले इन्डिया जग्गा खारेछ, थाहा रहेछ। अनि भेटमा भनिदिएको छ हिन्दू धर्म आयो राजा आउँछ, त्यस कारण म त्यतापट्टि छैन
शपथ ग्रहणमा बटुकोहरू लिएर गएर शपथ ग्रहण गर्छन् फेरि।
है। होइन बट त्यो राम्रो, तर कालो लुगा लाएर गर्छ फेरि ड्रेस कोड कालो लुगा त हामीहरूको लागि आवश्यक हो। अनि गोर्खालीले के भनिदिन्छ उहाँ भैरव भक्त, अनि मैले भन्छु नाङ्गे हिँड्नु भने शिवजी भनिदिने। र त्यस कारणले कुरा के छ भने अनि त्यसपछि उहाँलाई ड्रेस कोडको मतलब पनि छैन, राष्ट्रपति बोल्दै बोल्दै हिँडिदिनु भएको छ त्यो मतलब पनि छैन। राष्ट्रपतिमा त पद हो, पदको गरिमा हो। दमननाथ ढुङ्गाना चाहिँ के त सुन्नुहोस् यहाँ सभामुख कृष्णप्रसाद भट्टराई, उहाँ त एक्स प्राइम मिनिस्टर मात्रै हुनुभयो।
हजुर।
अनि दमनभित्र बस्ने जुरुक्क उठ्नुहुन्थ्यो कि उहाँ, फेरि उहाँभन्दा धेरै जुनियर नै हो त।
हजुर।
अनि हामीले सोध्यौँ के भने मैले दमनलाई उठाएँ बाबु हो कि ऊ सभामुख आयो नि त म कहाँ भन्दाखेरि चाहिँ ओलीभन्दा त विद्या त धेरै जुनियर होइन, विद्या राष्ट्रपति ओलीले बकाइदा लिने जान्थ्यो नि त, लिएर आएर राख्थ्यो, राखिसकेपछि अनि के त भने बोलिसकेपछि अनि फेरि बाहिर पुऱ्याउनु जान्थ्यो, धन्यवाद भनेपछि उहाँ बिचैमा हिँडिदिनु भयो।
हो। हो। हो।
अनि उसले दिनुपर्ने जवाब अर्काले दिएर हुँदैन, प्रधानमन्त्री दिनैपर्छ कि होइन। क्रमभङ्ग अनुसार भयो भने त्यो सदनको मतलबै राख्न, सदनै फ्यालिदिनु पऱ्यो। त्यस कारण यी कुराहरू के त भनेदेखि चाहिँ यो अहिले के भइरहेछ भने काम कुरो एकातिर टेम्लो कुम्लो बैठमीतिर भएको छ। यो संविधानभित्र पसेर बालेन होइन पशुपतिनाथै आउनुभयो भने उहाँले के पनि गर्न सक्नुहुन्न। त्यो कुरा सुध्रिने बाटो त अब त्यही हो।
सुध्रिने बाटो के रहला त अब?
अब यसलाई सबै च्यात्यो, बाङबुङ कसरी यो संविधान च्यातेर क्रमभङ्ग गरेर स्थायी संस्था माग्यो यो देशले, अब राज संस्था माग्यो। जसरी विश्वेश्वर प्रसाद कोइरालाले आपतकालीन अवस्थामा राजा र हामी एकै ठाउँमा आउनुपर्छ भनेर के त मेरो गर्दनमाथि भनेर चाहिँ नि मेलमिलापको बाटो लिएर आउनुभयो नि।
हजुर। हो।
आपतकालीन अवस्थामा राजा र प्रजा ल्याउनुपर्छ। अब यो त के हो भने जस्तो हाम्रो गाउँघरमा उखान छ सासु नभए घर भयो भनेर नि भने जस्तै गार्जियन बिन्स भइदियो हेर्नुहोस् हामीले।
हजुर।
त्यस कारण त्यो एउटा गार्जियन संस्थाको जरुरी छ, कुरा बुझ्ने हो भने हेर्नुहोस्। र त्यस कारणले यो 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 उसमा चाहिँ के त बौद्धिक सनातन हिन्दू धर्म हुनैपर्छ। त्यो भयो भने टिक्छ, नत्र पनि टिक्दैन।
राष्ट्रपति गार्जेन जस्तो पाइएन कि के भयो?
भएन त त्यो राष्ट्रपति गार्जियन भइदियो भए त, राष्ट्रपति गार्जियन जस्तो भइदियो भएदेखि चाहिँ संविधान विपरीत प्रधानमन्त्री नियुक्ति गर्छ, नेपालको संविधानमा कहाँ छ तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिले बनाउनु भनेर? कुन धारा युज गर्यो उसले? नेपालको यो संविधानमा नेपालको प्रधानमन्त्री हुनलाई सङ्घीय संसद सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, संसदले अनुमोदन गरे हुनुपर्छ, अनि मात्रै राष्ट्रपतिले के हेर्नु त शपथ खुवाउने हो नि त, होइन?
हजुर।
तर खोइ त भने राष्ट्रपति चाहिँ अभिभावक भइदिया भए नचाहिँदो काम गर्छ। सुशीला कार्कीले कहाँ पैदा गर्यो, ऊ पनि गोटी बन्यो हेर्नुहोस्। त्यस कारणले कुरा के रामवरण भयो काङ्ग्रेसको राष्ट्रपति, नेपालको त भएन नि त। विद्या भण्डारी भइन्, एमालेको पनि झुन्डको प्राइम मिनिस्टर भएको भइदिन् राष्ट्रपति। अब यो रामचन्द्रजी अब के त भने तरला माझी कुन्नी, बगला माझी, तार्छो कि माझी भन्दा नि कुन्नी, बगाउँछ कि माझी भन्ने नि कुन्नी। अनि प्रचण्ड दिल्ली जानुभन्दा पहिला चाहिँ नि कागज पनि फेर्न नजानेर विद्यादेवी भण्डारीको ठाउँमा गएर नागरिकता विधेयकमा सही गरिदिनु भयो। अनि राजाले भएको गर्छ त त्यो, राजा त स्वार्थविहीन हुँदैन, त्यो त माथि उठ्या हुन्छ, त्यो त जपाइले भेट्न पनि सक्दैन। त्यस कारणले कुरा के छ भने यो देशको स्थायी विकासको निमित्त यति भन्दैछ। यो आर्यघाट जाने बेला बुढाले फेरि राजा कुरा गर्छन् बालेन दलालहरूले, त साँचो कुरा बोल्नु हुँदैन, बुझ्नुभयो त।
हजुर।
यो त कस्तो हो भनेदेखि चाहिँ नि दिउँसो त लाटो कोसेराहरूले त दिउँसो आँखा देख्दैन होइन। एउटा बकुलले त्यो गएर रुखमा बसिराखेका रहेछन्, अनि बकुलाहरू के भन्दा रहेछन् भनेदेखि दिउँसो आँखा देखाएको छैन, कस्तो यो रात ज्यादा चर्केर गरम हो भाइ हो भन्दो रहेछ एउटा के।
हजुर।
अनि त्यो बकुलो झिल भाइ चाहिँ घाम चर्केर गरम भएको छ साले, रात चम्केर भन्छ के भने आयो भने उसलाई थाहा भएन यिनले आँखा देख्दैन भन्ने। अनि ए भाइ हो यो के भने आयो यो अहिले त घाम चर्किया पो भन्दाखेरि कुन चाहिँ बदमास आयो थुङ्न थाल्यो अरे कि।
ए
उल्लुको बिचमा साँचो कुरा बोल्नै हुँदैन हेर्नुहोस्। साँचो कुरा बोल्दाखेरि पनि फेरि दुर्गा जस्तै दुर्गालाई जस्तै लहर के त यसलाई साँचो बोल्ने मान्छे पो आयो घाटे हामीलाई भ्याइदिएला भन्नु भित्र जाने पो हो कि। त्यस कारणले कुरा अहिलेको परिवेश चाहिँ एउटै चुक दबाई के हो त भने अब के गर्नुपर्छ, गोलमेज सम्मेलन छाडिदिनु, कति भोट आए के भए कसो भए कि अथवा कुनै तत्त्वबाट संविधान च्यातेर नयाँ संविधान सिर्जना गरेर अगाडि बढ्यो भने यो देश र जनताको कल्याण हुन्छ। नत्र मैले भने यही संविधान यी विधेयक कोही आउनै सक्दैन थियो।
निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, संवाद गर्न पाइयो। अन्तिममा मेरो बौद्धिकताले नभ्याएको र तपाईँले जनतालाई केही सूचित गर्नु छ भने प्लिज।
त मैले त्यही प्रत्येक सचेत नागरिक सोच्ने बेला यही हो। अब सचेत नागरिक सोच्नुपर्छ, एकले अर्कालाई औँलो नदेखाइकन यो साम्प्रदायिक दङ्गा हुन थाल्यो हेर्न चाहिने है, त्यो हुनु हुँदैन। एउटा सही सद्भावमा जाने हो भने यो देशले अब के गर्यो त त्यो गार्जियन संस्था कोही हो भन्नु भएन, त्यो राखेर अगाडि बढ्यो भने के त सबै पुरातनवादी शक्ति सबै मिलेर एउटा गोलमेज सम्मेलन गरेर कसरी जाने त
हजुर।
भन्ने प्रकारको एउटा सोचाइ भएन भने हामी अन्धकारमा पर्छौँ। त्यही भएर
हस्, विशेष संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।